तपाईँले भर्खरै मावि र निम्न माध्यमिक तहको लाइसेन्सको पास गर्नुपर्छ। तपाईँलाई कतैबाट अफर आयो होइन, तपाईँको सङ्घीय अनुदानको, त्योसँगै तपाईँको राहतको करारको, तपाईँलाई अहिले लाइसेन्स आउनु टाइम लाग्न सक्छ। मावि निमावि कहिले माविकै दिएको छैन, निमाविको त झन् टाइम लाग्छ। त्यही भएर तपाईँले यहाँ आफ्नो शिक्षा तथा समन्वय विकास इकाई कार्यालयमा गएर तपाईँले इकाई प्रमुखजीलाई यो निवेदन दिनुहोला। यस्तो फर्मेट हुन्छ। तपाईँले जिल्ला चेन्ज गर्नु, यो दाङको रहेछ। र तपाईँले संलग्न कागजात के के चाहिन्छ हेर्नुहोला। विषयमा अध्यापन अनुमति पत्रको लिखित परीक्षामा उत्तीर्ण भएको बेहोरा प्रमाणित गरिदिने बारे र तपाईँले यहाँ नाम, ठेगाना, नेपाली नागरिकता प्रमाणपत्र नम्बर, रोल नम्बर, परीक्षा दिने केन्द्र रहेको प्रदेश र जिल्ला, हस्ताक्षर, सम्पर्क मोबाइल नम्बर र संलग्न कागजातमा तपाईँको नेपाली नागरिकता प्रमाण प्रतिलिपि, प्रवेश पत्रको प्रतिलिपि, एसएलसी एसएससी न्यूनतम योग्यता उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि, ग्रेड सिट, मार्कसिट, प्रचलित नियम तथा शिक्षक सेवा आयोगको सूचना अनुसार समक्षताको प्रमाणपत्र। यदि तपाईँले बाहिरबाट पढ्नुपर्छ भने तपाईँले यो चाहिँ यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। तपाईँले जस्तै कि प्रस्तुत विषय शिक्षक सेवा आयोग विज्ञापन नम्बर यति, माध्यमिक निम्न तहको अध्यापन अनुरोध लिखित परीक्षा रोल नम्बर तपाईँले यहाँ दिनुहोला। त्योसँगै तपाईँले यहाँ आफ्नो नाम दिनुहोला। त्योसँगै तपाईँले यो निवेदन पेस गर्नुहोला इकाइ कार्यालयमा होइन, इकाइ प्रमुखज्यूसँग तपाईँको त्यो लिस्ट होइन तपाईँले प्रमाणित गरिदिन्छ, तपाईँको त्यो हुन्छ। अनि तपाईँले त्यसपछि तपाईँको यो सिफारिस दिन्छ। अनि तपाईँले त्यो सिफारिस लिएर जाँदाखेरि कतै तपाईँलाई खुलेछ भने मावि निमावि प्रावि राहतको करार सङ्घीय अनुदानमा तपाईँले भर्न पाउन सक्नुहुन्छ। यो प्रमाणित गराइसकेपछि तपाईँले त्यो त्यहाँ दिन्छ। अनि त्यसपछि तपाईँ पछि पेस गर्नुहोला। तपाईँको हातमा मावि निमाविको लाइसेन्स आउँछ अनि त्यसपछि तपाईँले पेस गर्नुपर्ने हुन्छ। र यो निवेदन फर्मेट रहेको छ। तपाईँले।